मामु, छिटो गर्नु न हौ, भाइको ग्रेजुएसन सेरेमनीमा जानु छ। तपाईँ चाहिँ जहिले ढिलो गरिराख्नु है।
मलाई थाहा छ त, भाइको अक्षरा स्कुलमा आज ग्रेजुएसन सेरेमनी छ, भाइ चाहिँ अब इसिडी पार गरेर वान क्लासमा जाँदैछ भन्ने कुरा थाहा छ त। तिमीले हतार गरेर हुन्छ त? मैले त अब भाइलाई पहिले नै स्कुल टाइममा पुर्याइदिनु पर्यो, 10 बजे जाने हो कि।
मम्मी, अनि छिटो गर्नु न त, तपाईँ त कहिले पनि टाइममा केही नै भेट्नु हुँदैन।
होइन होइन, म त टाइममा नै पुग्छु है। मैले चाहिँ भाइलाई स्कुल पुर्याउन गएँ अनि तिमीहरू रेडी हुँदै गर भनेर भने है। अनि म पनि रेडी हुनु पऱ्यो भनेर भनेको है। मेरो चाहिँ जहिले समस्या त्यही हो क्या, मैले चाहिँ न दराजभरि लुगा हुँदा पनि नभने जस्तो लुगा भेट्छु होइन, न लुगा भने जस्तो जुत्ता ब्याग पनि भेट्छु। त्यही पनि म तयार भएँ अनि हल्का समृद्धिले मेरो मेकअप पनि गरिदिइन्। अनि केटीहरूलाई चाहिँ तिमीहरू जाँदै गर, म बिस्तारै आउँछु भने यिनीहरूलाई चाहिँ मैले पठाइदिएँ होइन। अनि यिनीहरू मलाई गेटमा पर्खिरहेको रहेछन्। अनि त्यसपछि चाहिँ यहाँ हामीले खानाको कुपन पनि लिएर हामी चाहिँ भाइको स्कुलमा पुग्यौँ। अनि ठ्याक्कै भर्खरै सुरु हुन लागेको रहेछ। भाइहरू सुरुमा नै भेला भएर welcome सङहरू गाइरहेको थिए होइन। अनि यिनीहरूले चाहिँ जुम गरेर देखाउँदैछ क्या, हाम्रो निसर्ग बाबु कता छ कता छ भनेर। भरे ठ्याक्कै फ्रन्ट लाइनमा बसेर अनि गीत गाइरहेको रहेछ क्या। Welcome song पछि चाहिँ उनीहरूको thanks giving song थियो क्या, thank you parents होइन, thank you teachers भन्ने। अनि यहाँनिर दिदीहरू चाहिँ एकदम मक्ख परेर भाइको ग्रेजुएसन सेरेमनीको लागि मक्ख परेर बसिरहेको छन्। अब चाहिँ के के हुन्छ, कस्तो हुन्छ, बिस्तारै कार्यक्रम सुरु हुँदैछ। अब भाइको कस्तो स्पिच हुन्छ, के कार्यक्रम हुन्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट पार्टमा राख्छौँ है।
हस्।